विक्रम सम्वत 2073 साल माघ 20 गते मन्त्री परिषदबाट स्वीकृत तथा 2074 वैशाख 18 गते राजपत्रमा प्रकाशित भएपछि तनहुँमा प्राणी उद्यान सञ्चालनको बाटो खुलेको थियो। लगत्तै तनहुँको साबिक घासीकुवा र बरभन्ज्याङ गाविसको आसपासका सामुदायिक कबुलियती सरकारद्वारा व्यवस्थित राष्ट्रिय वन तथा निजी जग्गालाई समेटेर करिब 425 हेक्टर क्षेत्रफलमा भानुभक्त प्राणी उद्यान निर्माण कार्य अगाडि बढाइएको हो। तर उद्यान निर्माणको गति भने सुस्त भएको छ। कार्यालयमा आवश्यक जनशक्तिको अभाव, उद्यान क्षेत्रमा निर्माण गर्नुपर्ने आवश्यक भौतिक पूर्वाधारको गुरुयोजना निर्माणमा ढिलाइ, उद्यान क्षेत्रमा पनि व्यक्तिका घर जग्गाको मुआब्जा वितरण नहुनु लगायतका कारणले उद्यान निर्माण कार्यले गति लिन सकेको छैन।
एक वर्षको पिरियडमा हामीले जुन चाहिँ गर्नै पर्ने काम मुआवजा वितरणको थियो त्यो सम्पन्न गर्न नसकेको हुनाले ढिला भएको महसुस गरिएको हो। र अब त्यो विविध कारणले गर्दा, प्राविधिक कारणले गर्दा, अरू विभिन्न कारणले गर्दा त्यो गर्न सकिएको थिएन। तर अहिलेको स्थितिमा आएर हामी लगभग यसको चाहिँ एकदम अगाडि पुगेका छौँ।
यो उद्यानका लागि झन्डै 100 जना कर्मचारी आवश्यक छ, तर सरकारले 21 जनाको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। तर उद्यान भने 9 जना कर्मचारीको भरमा चलेको छ। संघीय संरचना अनुसार हाल कायम गरिएको भानु नगरपालिकाको वडा नम्बर 5 र 6, ब्यास नगरपालिकाको 11 र 12 नम्बर वडा क्षेत्रमा निर्माण गर्न लागि उद्यान क्षेत्रमा 124वटा घरका 912 रोपनी जग्गा अधिग्रहण गरिएको छ। यसमध्ये 129 जनाले 44 हेक्टर क्षेत्रफलको मुआब्जाका लागि निवेदन दिएका छन्। उद्यानका लागि संघीय सरकारबाट यो वर्ष 6,79,22,000 पुँजीगत बजेट विनियोजन गरिएको छ। बजेट विनियोजन भएपछि अहिले जग्गा अधिग्रहण, कार्यालय भवन निर्माण तथा तारबारको काम धमाधम चलिरहेको छ। नेपालमा पाइने दुर्लभ, सङ्कटापन्न, महत्त्वपूर्ण वन्यजन्तुको संरक्षण मार्फत जैविक विविधताको दिगो संरक्षण गर्ने उद्यानको लक्ष्य छ।
केही वन क्षेत्रहरू, केही निजी नम्बरी आबादी र तपाईँको केही राष्ट्रिय वनहरूलाई समेटेर लगभग 425 हेक्टर क्षेत्रफलमा फैलिएको उद्यान हो। र यसको मुख्य उद्देश्य भनेको परस्थानीय वन्यजन्तुको संरक्षण गर्दै यस मार्फत पर्यापर्यटनको अभिवृद्धि गरेर रोजगारीको अवस्था सिर्जना गर्दै स्थानीय जनतालाई आम्दानीको स्रोत बढाउने।
उद्यानमा टिकट घर, प्रशासनिक भवन, बालबालिकाका लागि मनोरञ्जनात्मक पार्क, शान्ति पार्क, वन्यजन्तु प्रदर्शनी, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनका लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछ। पर्यटन प्रवर्धन, प्रजनन, वंशाणु स्रोतको संरक्षणमा चेतना फैलाउने तथा टुहुरा, घाइते, समस्याग्रस्त वन्यजन्तुको उचित व्यवस्थापन गर्ने लगायतको उद्देश्य पूरा गर्न पर स्थानीय संरक्षण अन्तर्गत उद्यानको कार्यालय स्थापना गरिनेछ। उद्यानमा हात्ती, गैडा, बाघ, भालु, जिराउ जस्ता जनावरहरू देश तथा विदेशबाट ल्याएर छाडिने योजना समेत बनाइएको छ। 5 वर्षभित्र सञ्चालनमा ल्याइने लक्ष्य लिएको उद्यानले पर्यावरणीय पर्यटकको माध्यमबाट गाउँको अर्थतन्त्र पनि चलायमान हुने अपेक्षा गरिएको छ।
त्यो क्षेत्रका वरिपरिका जनतालाई बाहिरका जनशक्तिहरू परिचालन नगरिकन त्यहीँका जनशक्तिलाई त्यहाँ गरिने कामहरू विभिन्न कामहरूमा संलग्न गराएर काम गराएको खण्डमा त्यहाँका जनताहरू लाभान्वित हुन्थे बढी।
केही न केही विकास बन्छ, रोजगारी नपाएकाले नि रोजगारी पाउँछन्, अनि सबै थोक खुसी लाग्छ। अब
जुनसुकै सरकार र जुनसुकै पक्षले गरेको भए पनि यो कामलाई शीघ्र रूपमा चाँडै अगाडि बढोस्, यसको विकास छिटो होस्, निकास चाँडै मिलोस्।
उद्यानको दीर्घकालीन योजना अन्तर्गत 25 वर्षभित्र उद्यान क्षेत्रमा पर्यटक लक्षित केबल कार, रेल लगायतका पूर्वाधार तयार गर्ने लक्ष्य समेत लिएको छ, जसले राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यप्रति सच्चा सम्मान हुने ठानिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।